निकाल्न सक्नुहुन्छ। अथवा तपाईँसँग यदि तपाईँसँग बाइबल छ भने मर्कुसको सुसमाचार 2 अध्यायको 1 देखि 5 पदसम्म तपाईँले पाउनुभयो होला। म पढ्दै गर्छु। यसरी लेखिएको छ, केही दिनपछि उहाँ कपर्नहुममा फर्कन भयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारण येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ भएको ठाउँको माथिको छाना खोले र उघारेको ठाउँबाट पक्षघातीलाई त्यो सुतेकै खाट समेत तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, हे छोरा, तिम्रा पापहरू क्षमा भए। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिएका हुन्। र म यो पाँचवटा पदभन्दा अरू पदहरू म त्यति जाँदिनँ, र यदि गए पनि म मर्कुसको सुसमाचार 1 अध्यायमा हुनेछु र यो पाँचवटा पदहरूभित्र नै म रहनेछु। र पाँचवटा पदमा सबभन्दा पहिलो पदमा यसरी लेखिएको हामीले अहिले भर्खरै सुन्यौँ कि केही दिनपछि उहाँ कपर्नहुम फर्कनु भयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। कपर्नहुम र येशू केही दिन बाहिर हुनुहुन्थ्यो र उहाँ कपर्नहुममा फर्कनु भयो। र यो कपर्नहुम कहाँ पर्छ भनेर मैले म्यापमा हेरेँ। सायद तपाईँले कतिजनाले राम्रोसँग देख्नुहुन्छ हुन्न। कपर्नहुम भन्ने ठाउँ यहाँनिर छ। यो चाहिँ नि तपाईँले पुरै रूपमा हेर्नुभयो भने इजरायलको मानचित्र हो र उत्तरी भागमा यहाँनिर पर्छ कपर्नहुम। र यो जुन चाहिँ तपाईँले देख्दै हुनुहुन्छ यो भूमध्य सागर हो, ठुलो सागर छ। अनि यहाँनिर तपाईँले हेर्नुभयो भने यो चाहिँ नि गालिलको झिल हो। अनि यो गालिल यहाँनिर पर्छ अनि कपर्नहुम अलिकति मासतिर पर्छ। अनि यो मैले पहेँलो कलर गरेको छु, यो चाहिँ कपर्नहुम हो। जे होस्, मैले देखाउन चाहेको कुरो चाहिँ के हो भनेदेखिलाई कपर्नहुम चाहिँ यो इजरायलको जुन चाहिँ मानचित्र छ, यो म्याप छ, यसको उत्तरी भागमा पर्छ। अलिकति म यो यसको ब्याकग्राउन्ड म तपाईँलाई बताउन चाहन्छु। र कपर्नहुम कहाँ पर्छ भनेदेखिलाई मैले तपाईँलाई भने इजरायल देशको मानचित्रभित्र उत्तरी भागमा देखाइएको छ। यो गालिल सहरभित्रको एउटा ठाउँको नाउँ हो कपर्नहुम। अनि जसरी हामी यता ललितपुर जिल्लाको भैँसीपाटीमा बस्छौँ, भैँसीपाटीभित्र पनि अरू सानो सानो गाउँका टोलका नाउँहरू छ, जसरी राम बजार भन्ने अनि यसरी मगरगाउँ भन्ने यस्ता टोलहरू छ। गालिलभित्र पनि एउटा कपर्नहुम भन्ने ठाउँ थियो जहाँ प्रभु येशू ख्रीष्ट फर्कनु भएको थियो। यो गालिल समुद्रदेखि बायाँतिर, भूमध्य सागरदेखि दायाँतिर अवस्थित छ। अर्को चाखलाग्दो कुरो के छ भनेदेखिलाई, एउटा इन्ट्रेस्टिङ कुरा के छ भनेदेखिलाई येशू यसै ठाउँबाट हुनुहुन्थ्यो। हेर्नुहोस्, येशूको घरमा तपाईँलाई म पुर्याउँदैछु है। येशू जहाँ जन्मनु भएको थियो, जहाँ हुर्कनु भएको थियो, त्यो ठाउँमा मैले तपाईँलाई पुर्याउने कोसिस गर्दैछु यहाँ। र उहाँ यसै ठाउँको हुनुहुन्थ्यो। मर्कुस 2 अध्यायको 1 पदमा तपाईँले जसरी हामीलाई प्रमाणित गर्दछ कि उहाँ घरमा हुनुहुन्थ्यो, त्यसको अर्थ उहाँ आफ्नो गाउँको घरमा, आफ्नो घरमा हुनुहुन्छ। र मर्कुस 2 को 1 पदले केही दिनपछि उहाँ कपर्नहुम फर्कनु भयो भनेर भन्छ। र यो केही दिनपछि भनेपछि उहाँ आफ्नो घरदेखि आफ्नो गाउँदेखि बाहिर हुनुहुन्थ्यो भन्ने अर्थ लाग्छ। र यहाँ एउटा जिज्ञासा, एउटा प्रश्न के आउँछ भनेदेखिलाई, त्यसो भए येशू प्रभु कहाँ हुनुहुन्थ्यो त्यो केही दिन अगाडि चाहिँ नि उहाँ कहाँ हुनुहुन्थ्यो? त्यो हामीलाई हाम्रो जिज्ञासा छ। तपाईँलाई पनि जिज्ञासा भयो होला, यहाँसम्म आउँदाखेरि जान्ने इच्छा भयो होला। यो कुरो चाहिँ म तपाईँलाई बताउन चाहन्छु। र मर्कुस 1 अध्याय, मैले भने मर्कुस 1 र 2 अध्यायभित्र नै म हुनेछु। मर्कुस 1 अध्यायको 9 देखि 13 सम्म पढ्नुभयो भने, तपाईँले 1 देखि 9 सम्म 8 सम्म पढ्नुभयो भने बप्तिस्मा दिने यूहन्नाको बारेमा लेखिएको छ। र 9 देखि 13 सम्म चाहिँ, 1 अध्यायको 9 देखि 13 सम्म चाहिँ येशू प्रभु यर्दन नदीमा बप्तिस्मा लिनको निम्ति जानुभएको थियो। कपर्नहुमदेखि बाहिर हुँदाखेरि उहाँको एक्टिभिटिज, उहाँको क्रियाकलाप, उहाँको स्केड्युल, उहाँको तालिका के थियो भनेदेखिलाई उहाँले यर्दन नदीमा बप्तिस्मा दिन जानुभएको थियो, पहिलो कुरो।
त्यसपछि बप्तिस्मा लिइसक्नु भएपछि उहाँ 40 दिन 40 रात उहाँ एउटा उजाड स्थानमा दुष्ट शैतानसँग युद्ध गर्नुभएको कुरा हामी देख्दछौँ। आत्मिक लडाइँ अथवा शैतानले उहाँलाई परीक्षामा पार्न खोजे, तर उहाँ परीक्षामा उत्तीर्ण भएको कुरा हामीले यो पहिलो अध्यायको 9 देखि 13 पदसम्म पाउँछौँ। अब यो दुईटा एक्टिभिटिजहरू भयो। अब अर्को क्रियाकलाप के थियो भनेदेखिलाई मर्कुस 1 अध्यायको 14 देखि 20 पदसम्म के लेखेको छ भनेदेखिलाई उहाँले सुसमाचार प्रचारको थालनी गर्नुभयो। अथवा यो 1 अध्यायको 1 देखि 9 देखि 13सम्म चाहिँ उहाँ प्रिपेरेसन, अब सुसमाचार मैले सुनाउनुपर्छ, अब मैले सुसमाचार प्रचार गर्नुपर्छ भनेर उहाँको एउटा तयारीको दिन थियो। उहाँले बप्तिस्मा लिनुभयो अनि परीक्षाबाट उहाँ विजय हुनुभयो। त्यसपछि उहाँले आफ्नो कामलाई अघि बढाउनु भयो। उहाँ मर्कुसको सुसमाचार 1 अध्यायको 14 देखि 20 पढ्नुहुन्छ, तपाईँले त्यहाँ देख्नुहुन्छ उहाँले सुसमाचार प्रचारको थालनी गर्नुभयो। त्यसपछि उहाँ के गर्नुभयो, उहाँले के गर्नुभयो भनेदेखिलाई आफ्नो चेलाहरूलाई साथमा लिएर उहाँ गालिलभरि नै सुसमाचार सुनाउनु भयो। एक एकवटा घरमा जानुभयो, मानिसहरूलाई सुसमाचार सुनाउनु भएको कुराहरू हामी देख्दछौँ। त्यसरी नै मर्कुसको सुसमाचार 1 अध्यायको 21 देखि 28 पदसम्म के छ भनेदेखिलाई उहाँ कपर्नहुममा आउनुभयो। हेर्नुहोस् है, मैले यहाँ कपर्नहुममा आउनुभएको यसको अर्थ यो भनेको उहाँ घरमा आइपुग्नु भएको छ। कपर्नहुम भन्ने गाउँमा, आफ्नो गाउँमा आइपुग्नु भयो। त्यसपछि उहाँले के के गर्नुभयो भने त्यहाँ यहुदीहरूको सभाघरहरूभित्र पसेर उहाँले सुसमाचार सुनाउनु भयो, अथवा परमेश्वरको राज्यको बारेमा, परमेश्वर साँचो परमेश्वर को हुनुहुन्छ यस बारेमा उहाँले त्यो यहुदी सभाघरका प्रमुख व्यक्तिहरूलाई अथवा त्यहाँ आएका व्यक्तिहरूलाई उहाँले सुसमाचार सुनाउनु भएको कुरा हामी देख्दछौँ। सँगसँगै उहाँले अशुद्ध आत्मालाई पनि निको पार्नु भएको कुरा देख्दछौँ। अनि यहाँसम्म आइपुग्दा यीशु प्रभुले गर्नुभएको आश्चर्य कामहरू यति धेरै फैलिसकेको थियो, मानिसहरूले जानकार पाइसकेका थिए। र मर्कुसको सुसमाचार 1 अध्यायको 29 देखि 34 पदमा के भएको छ भनेदेखिलाई यहाँ चाहिँ पत्रुस, जो चाहिँ प्रभु येशू ख्रीष्टका चेलाहरूमध्ये एउटाको नाम हो, उहाँको चाहिँ सासू बिरामी थिइन्, ज्वरोले थलिएकी थिइन् र येशू प्रभु उहाँको घरमा जानु भएर निको पार्नुभएको कुरा हामी देख्दछौँ। अनि त्यहाँनिर भूत लागेका अन्य अन्य रोगीहरू पनि आए र येशू प्रभुले एक एकलाई निको पार्नुभएको कुराहरू हामी देख्दछौँ। अब 35 देखि 39सम्म चाहिँ उहाँ बिहानै छँदै प्रार्थना गर्न जानुभएको कुराहरू हामी देख्दछौँ। बिहानै छँदै, उज्यालो नहुँदै भनेर भनेको छ, अँध्यारो छँदै उहाँ प्रार्थना गर्न जानुभयो। त्यसपछि उहाँ चेलाहरूसित मिलेर गालिलमा सुसमाचार प्रचार गर्न जानुभएको छ। अनि 40 देखि 45 पदमा उहाँले कुष्ठरोगीलाई निको पार्नुभएको कुरा हामी देख्दछौँ। र यसरी प्रभु येशूले जुन कार्यहरू गर्नुभयो यी सबै कुराहरू चारैतिर फैलिसकेको थियो, चारैतिर मानिसले जानकारी पाइसकेको थियो। अब चाहिँ प्रभु येशू ख्रीष्ट घरमा पुग्नुहुन्छ। मैले एक पदको तपाईँलाई अलिकति ब्याकग्राउन्ड, यसको पृष्ठभूमि मैले तपाईँलाई बताएँ। मर्कुस 2 अध्यायको 1 पदको ब्याकग्राउन्ड, उहाँ कहाँ हुनुहुन्थ्यो भन्ने कुरा मैले तपाईँलाई जानकारी दिएँ। हेर्नुहोस्, बाइबल यति स्पष्ट छ कि बाइबलले केही कुरो लुकाउँदैन। हेर्नुहोस्, प्रभु येशू ख्रीष्ट कहाँ हुनुहुन्थ्यो त्यसको पनि यहाँनिर लेखा हामीले अहिले भर्खरै मैले तपाईँलाई सुनाएँ, पढाएँ र पढेर सुनाएँ। र अब चाहिँ हामी 2 पदमा जानेछौँ। हेर्नुहोस्, 2 पदमा, अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई मानिसहरूको वचन, उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अघि भर्खर मैले तपाईँलाई एउटा मर्कुस को सुसमाचार 2 अध्यायको 1 देखि 5 पदमा एउटा कथा, एउटा घटना पढेर सुनाएँ, होइन? अनि प्रभु येशू ख्रीष्ट कपर्नहुम आउनुहुन्छ, उहाँ घरमा बस्नुहुन्छ। उहाँ घरमा बसिसक्नु भएपछि उहाँको कृति, उहाँको कार्य, उहाँको स्वर्गीय जुन एउटा कार्य थियो त्यो चारैतिर मानिसले सुनेको कारणले गर्दा चारैतिरबाट प्रभु येशू ख्रीष्टका सन्देश सुन्न, प्रभु येशू ख्रीष्टबाट आफ्नो समस्याहरू समाधान गर्न मानिसहरू आएका थिए। अनि यति साह्रो भिड थियो कि त्यहाँनिर खुट्टा छिराउने ठाउँ पनि थिएन। यस पृष्ठभूमिमा यो एउटा के भन्ने, यो एउटा परिस्थितिमा त्यहाँनिर 4जना मान्छेले एकजना बिरामी भएको व्यक्तिलाई बोकेर ल्याउँछ, हेर्नुहोस्, होइन? अनि प्रभु येशू ख्रीष्ट कहाँ सिधै लाने अवस्था थिएन, किनकि त्यहाँ त मान्छे छिर्ने ठाउँ त थिएन, तर तिनीहरूले खाट समेत उठाएर ल्याएको थियो त्यो व्यक्तिलाई, त्यो बिरामी व्यक्तिको।
र यसरी उनीहरूले के गर्छ, उनीहरूको एउटा आइडिया उनीहरूले गर्छ, उनीहरूले एउटा उपाय गर्छ कि घरको छत माथि खोलेर, अनि त्यो घरको छत खोलेर चाहिँ नि त्यहाँबाट सिधा तल जहाँ येशू ख्रीष्ट प्रचार गर्दै हुनुहुन्थ्यो उहाँको अगाडि लिएर राखिदिन्छ, होइन, उहाँको अगाडि लिएर राखिदिन्छ। अनि यीशुले तिनीहरूको विश्वासलाई प्रशंसा गर्छ। अनि यीशुले भन्नुहुन्छ कि तिम्रो पाप क्षमा भयो, अथवा मैले यहाँनिर म तपाईँलाई पढेर सुनाउँछु, ए छोरो तिम्रो पापहरू क्षमा भयो। अर्थात् त्यो पक्षघाती त्यतिखेर निको भयो। क्षमा हुनु भनेको त्यो मान्छे निको हुनु हो र निको भयो। र अब म तपाईँलाई यो 3 देखि 5 पदका कुराहरू म तपाईँलाई भन्न चाहन्छु। यहाँ चारजनाले बोकेर एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए, होइन। 4 पदका कुरा अनि 5 पदका कुरा पनि मैले तपाईँलाई बताएँ। अब 3 पदका कुरामा जसरी मैले बताउँदै थिएँ, र यहाँनिर एकजना होइन, दुईजना होइन, तर चारजना व्यक्तिले बोकेर ल्याएको कुरा छ। हेर्नुहोस्, तीनजनाले पनि गर्न सकिँदैन थियो, दुईजनाले पनि गर्न असम्भव थियो, चारजना चाहिँ त्यहाँ मान्छेको जरुरी थियो। चारजनाले मेरो विचारमा खाट, तपाईँ र मलाई त्यसको आइडिया छ, खाटको अगाडि सायद दुईजना, खाटको पछाडि दुईजना, यसरी चारैतिर झुन्ड्याएर ल्याएर अथवा काँधमा हालेर ल्याए, यो सबै कुरोको विवरण यहाँ छैन, तर हामी कल्पना गर्न सक्छौँ। यसरी चाहिँ त्यो व्यक्तिलाई चाहिँ, बिरामी व्यक्तिलाई चाहिँ प्रभु येशू ख्रीष्ट कहाँ ल्याएको छ। यो जुन चाहिँ चारजना व्यक्ति छ नि, चारजना व्यक्ति, यो घटनाले हामीलाई एउटा टिम वर्कको, एउटा समूहमा गरिने कार्यको, एउटा टोलीले गर्ने कार्यको यहाँ एउटा राम्रो उदाहरणको प्रस्तुति हामी देख्दछौँ। एउटा राम्रो इक्जाम्पल यहाँनिर पेश गरिएको छ। हेर्नुहोस्, यहाँ एकजना व्यक्ति होइन, दुईजना होइन, तिनजना, चारजनाले एउटा बिरामीलाई बोकेर यीशु कहाँ पुर्याएको कुरा हामी देख्दछौँ, होइन। यहाँ एकजनाले गर्न सकिँदैन थियो। हेर्नुहोस्, एउटा व्यक्ति टिम हुन सक्दैन। टिम हुनका लागि एकभन्दा बढी व्यक्तिहरू हुन आवश्यक छ। र टिम जब टिम अनि त्यसपछि चाहिँ टिमको चाहिँ एउटा कमन, के भन्छ त्यसलाई, एउटा कमन गोल हुनुपर्छ, एउटा साझा एउटा लक्ष्य हुनुपर्छ। हेर्नुहोस्, अनि तिनीहरूले गरेको त्यो साझा लक्ष्य प्राप्तिको लागि त्यो चारजना एकै मन एकै तनसँग अघि बढ्नु पर्दछ। जसरी तपाईँहरू खेलमा देख्नुहुन्छ, जस्तै फुटबलहरू, कुनै कुनै खेलहरू तपाईँले एकल खेल एकजनाले खेलेको देख्नुहुन्छ, तर फुटबल भयो, भलिबल भयो, क्रिकेट भयो, बास्केटबल भयो, यिनीहरूमा टिम चाहिन्छ। हेर्नुहोस्, यो टिम बिना यो खेल्न सकिँदैन। यो सर्टेन नम्बर त्यहाँ मान्छेहरूको आवश्यक पर्छ, एउटा निश्चित सङ्ख्यामा मान्छेहरूको आवश्यक पर्छ। अनि त्यो मान्छे त्यहाँनिर त्यो भेला भइसकेपछि त्यो खेल्न सकिन्छ। ठिक त्यसरी नै परमेश्वरको महिमाको लागि, मण्डली उत्थानको लागि र मण्डलीलाई सुसज्जित पार्नका लागि हामीले पनि मण्डलीमा एउटा टिम वर्क गर्न आवश्यक छ। हेर्नुहोस्, एउटा टिम आफ्नो हामी मण्डलीका गुरुबादेखि लिएर हामी विश्वासी जतिजना छौँ, हामी एक एकजनाको एक एकवटा रोल छ हाम्रो मण्डलीलाई सुसज्जित पार्न, मण्डलीलाई जिउँदो जाग्दो राख्न, मण्डलीलाई एकदमै वृद्धि गर्दै लैजान, उत्थान गर्दै लैजान हामी एक एकजनाको चाहिँ हाम्रो भूमिका छ। मण्डलीलाई जीवित राख्नु पर्यो, सुसज्जित राख्नु पर्यो। र यो कार्य चाहिँ कसैको स्वार्थका लागि होइन, तर परमेश्वरको महिमाका लागि हो। हेर्नुहोस्, मैले गर्दाखेरि उहाँलाई नाफा हुने, उहाँलाई घाटा हुने त्यस्तो कुरा छैन यहाँनिर, तर यो चाहिँ परमेश्वरलाई महिमा हुने कुरा हो। र यो कुरामा हामीले सबैले हात बढाउनु पर्दछ। जसरी शरीर, म एउटा तपाईँलाई अर्को उदाहरण पनि दिन चाहन्छु। जसरी शरीर छ, शरीरमा विभिन्न प्रकारको अङ्गहरू छ। तपाईँले हेर्नुहोस्, हात छ, खुट्टा छ, नाक छ, मुख छ, अनि आँखा छ, होइन, आँखा छ। आँखामा एउटा सानो कसिङ्गर अथवा सिन्का पस्यो भने हातलाई तपाईँले भनिराख्नु पर्दैन, तर हात यति चाँडोसँग त्यो आँखामा पुग्छ र त्यो माडेर हुन्छ कि अथवा कसो गरेर हुन्छ, त्यो सिन्कोलाई, त्यो सानो कुरालाई निकाल्ने कोसिस गर्दछ। अनि एउटा हातमा चोट लाग्यो भने अचानक एउटा हातमा चोट लाग्यो अरे, अनि नभनिकन अर्को हात त्यो हातमा पुग्छ र समातेर त्यसको दर्दलाई, त्यसको पीडालाई कम गर्ने कोसिस गर्छ, होइन। टाउको चिलाएर सपोज मेरो टाउको चिलायो, दाहिने हात तैँले माथि कना भनेर हामी त्यसरी अर्डर गरिराख्नु पर्दैन, त्यो आफै माथि अटोमेटिक जान्छ र त्यसले कनाउँछ र सन्चो बनाउँछ। अनि खुट्टामा ठेस लाग्यो भने हामी सारा शरीर नै हामी थचक्कै थुचुक्कै बस्छौँ। हेर्नुहोस्, अनि जहाँनिर ठेस परेको छ त्यो ठेस परेको खुट्टा औँलालाई हामीले समातेर के गर्छौँ भनेदेखिलाई त्यसको पीडालाई कम गर्ने कोसिस गर्छौँ। खुट्टामा लागेको चोट हो तर सारा शरीरमा दुखेको हामीले अनुभूति गर्छौँ, अनुभव गर्छौँ। हेर्नुहोस्, अनि यहाँनिर के छ भनेदेखिलाई एउटा टिम वर्क भइराखेको छ। हेर्नुहोस्, शरीरमा पनि टिम वर्क भइराखेको छ। प्रत्येकको आफ्नो आफ्नो भ्यालु छ, आफ्नो आफ्नो ठाउँमा मूल्य छ र यसरी गरिराखेको छ। र प्रभु येशू ख्रीष्ट तपाईँलाई मलाई थाहा छ, हामी चाहिँ मण्डली चाहिँ प्रभु येशू ख्रीष्टको देह हौ। र प्रभु येशू ख्रीष्ट मण्डली चाहिँ के हो भनेदेखिलाई एउटा घर भए तापनि समग्र रूपमा हामीले बाहिरबाट हेर्दा घर भए तापनि वास्तवमा मण्डली चाहिँ प्रभु येशू ख्रीष्टको शरीर हो, प्रभु येशू ख्रीष्टको देह हो। र यस कारणले गर्दा यो देहभित्र हामी कोही हात छौँ, कोही खुट्टा छौँ, कोही आँखा छौँ, कोही टाउको छौँ र विभिन्न प्रकारका कुराहरू छ। तर हामीले एकले अर्कालाई यसरी निस्वार्थ, स्वार्थरहित हिसाबले हामीले सहायता गर्नुपर्छ। जसरी शरीरको अङ्गले एक अर्कालाई सहायता गर्छ त्यसरी नै सहायता गर्नुपर्दछ। अब अहिले यो कोरोना भाइरसले गर्दाखेरि हामी एकअर्का भेट्न सकेका छैनौँ। हेर्नुहोस्, अनि अहिले भेट्न पनि हुँदैन, एकदम गाह्रो छ। किनकि यो जुन चाहिँ कोरोना भाइरस छ, तपाईँ हामी सबैलाई जानिसकेको कुराहरू एक दिन अर्कासँग एकदम छिटोसँग सरेर जाने, ट्रान्समिसन हुने, यो कुराहरू छ, एकदम छिटोसँग सरेर जान्छ। र यस कारणले गर्दाखेरि मान्छेकोसँग कन्ट्याक्ट आउनु हुँदैन भन्ने कुरा चाहिँ स्वास्थ्य विज्ञानले पनि हामीलाई सिकाइराखेको छ र हामी एकदमै जोगिन पर्छ। र यस अवस्थामा, यस परिस्थितिमा हामी विश्वासीले एकले अर्कालाई कसरी सहायता गर्ने, हेर्नुहोस्, एकदमै सहायताको खाँचो छ अहिले। हेर्नुहोस्, एकदमै सम्पर्कको खाँचो छ। अब हामी दूरी बनाएर बस्नुपर्ने छ, एउटा सोसियल डिस्टेन्सिङको कुरा छ, कसरी टाढा रहेर पनि कसरी नजिक हुने भन्ने कुरा छ। अनि यो अवस्थामा हामी कसरी एकअर्कालाई नजिक भएर सहायता गर्न सक्छौँ, अथवा अरूको कुरो दुःख बुझेर प्रार्थना गर्न सक्छौँ, अथवा हामीसँग भएको कुराहरू हामी एकअर्कालाई सेयर गर्न सक्छौँ। अनि किनभने हामी एउटा फ्यामिलीभित्र छौँ, एउटा परिवारभित्र छौँ। र यसको केही तपाईँहरूलाई म एउटा निर्देशन नभनौँ, एउटा गाइडलाइन म तपाईँलाई बताउन लागेको छु। 21औँ शताब्दीमा हामीहरू छौँ। 21औँ शताब्दी भनेको चाहिँ संसारको युग हो, एउटा संसारको युग हो। संसारले एकदमै संसार क्षेत्रमा ठुलो क्रान्ति आएको यो 21औँ शताब्दी हो। र यो 21औँ शताब्दी र कुनै पनि सूचना द्रुत गतिले यति चाँडोसँग एक व्यक्तिदेखि अर्को व्यक्तिमा पुग्दछ। अब देशभित्र एउटा कुनामा घटेको घटना अर्को कुनामा सजिलैसँग सुन्न सकिन्छ। यति साह्रो यो संसारको अहिले फेसिलिटी छ हामीसँग, हामीले यसको बेनिफिट उठाउनुपर्छ। र यो संसारको सबैभन्दा पहिलो संसारको यो एउटा डिभाइस भनौँ अथवा यसको एउटा सामग्री भनौँ, हामीले मोबाइल फोनलाई लिन सक्छौँ। हेर्नुहोस्, हामी प्रत्येकसँग मोबाइल फोन छ। सम्भवतः घरमा 6जना छ भने मलाई लाग्छ 5जनाको अथवा 3जनासम्म चाहिँ जसरी पनि मोबाइल फोन हुन्छ। र यो मोबाइल फोन, हामी मोबाइल फोनबाट हाम्रो कुराहरू हामी अरू कहाँ राख्छौँ, अरूको कुरा पनि हामी मोबाइल फोनबाट सुन्छौँ। र अहिले हामी सँगै टाढा नजिकिन सक्दैन, तर मोबाइल फोनलाई प्रयोग गरेर पनि हामी एकअर्काको दुःख सुखको कुरालाई हामी बुझ्न सक्छौँ। अब व्यवहारिक कार्य के गर्ने त है? हामी धेरै पटक सुसमाचार वचन सुन्छौँ चर्चमा पनि, तर अब हामीले गऱ्यौँ कि गरेनौँ त्यो आफ्नो ठाउँमा छ। तर आज चाहिँ म के सरसल्लाह दिन्छु भनेदेखिलाई आज सुनेको वचन हामीले व्यवहारमा उतारौँ। र म तपाईँलाई, मैले भनिहालेँ, तपाईँलाई गाइडलाइनका कुराहरू बताउँछु। र स्तुति प्रशंसा चर्चका विश्वासीहरू विभिन्न झुन्डमा विभाजन गरिएको छ, घरेलु सङ्गतिमा विभाजन गरिएको छ। यस 2020 भन्दा पहिला 8वटा झुन्डमा विभाजित गरिएको थियो। अहिले 13वटा जति झुन्डमा विभाजन गरिएको छ। सायद योभन्दा पनि बढी छ कि मलाई त्यति पोख्त रूपमा मलाई थाहा छैन, तर जे होस् 12-13 भन्दा कम छैन। र यति धेरै यो झुन्डमा विभाजन गरिएको छ। र ताकि सजिलोसँग घरेलु सङ्गति चलिराखोस् अनि सबैले घरेलु सङ्गतिमा सहभागी बन्न पाओस्, सबैले परमेश्वरको वचनबाट सिक्न पाओस् अनि धेरैभन्दा धेरै लिडरहरू, नेतृत्व गर्ने व्यक्तिहरू उत्पादन हुन सकोस् भनेर मण्डलीका लिडरसिपले, पास्टर लिडरसिपले यो एउटा यस उद्देश्यले चाहिँ यो गरिएको छ। र अनि त्यो जुन चाहिँ घरेलु सङ्गति जुन विभाजन गरिएको छ, यो घरेलु सङ्गतिमा अगुवाहरू पनि नियुक्ति गरेको छ। हेर्नुहोस्, झुन्डको अगुवा एकभन्दा बढी अगुवाहरू नियुक्ति गरेको छ। सहयोगी अगुवा, अगुवा र सहयोगी अगुवा नियुक्ति गरिएको छ। अब म यी घरेलु सङ्गतिका अगुवा जो जतिजना तपाईँहरू घरेलु सङ्गति अगुवा हुनुहुन्छ, अब तपाईँ एकदमै ध्यान दिएर सुन्नुहोस्, हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। अनि यसको अर्थ यो होइन कि अब अरू विश्वासीले ध्यान नदिनु पर्ने रहेछ भन्ने कुरो चाहिँ आउँदैन। हेर्नुहोस्, हामी सबैजना ध्यान दिएर सुनौँ। तर म के जोड दिन चाहन्छु, के उत्साह दिन चाहन्छु भनेदेखिलाई घरेलु सङ्गतिको अगुवाले चाहिँ यस बेला ध्यानसँग तपाईँले सुन्नुहोस्। तपाईँले यो जुन चाहिँ एउटा विषम परिस्थितिमा अहिले सारा संसारमै हामी एकदम लकडाउनभित्र छौँ, एउटा आपत कालीन अवस्थाभित्र छौँ र यो अवस्थामा हामीले एकले अर्कालाई कसरी सहायता गर्न सक्छौँ र यस समयमा घरेलु सङ्गतिका जो हुनुहुन्छ, तपाईँहरू अगुवाहरू हुनुहुन्छ, तपाईँले प्रमुख भूमिका खेल्न सक्नुहुन्छ यस बेला। र सबभन्दा पहिला घरेलु सङ्गतिको अगुवाले के गर्नुपर्छ भनेदेखिलाई झुन्डमा भएका, आफ्नो सर्कलमा भएका, आफ्नो झुन्डभित्र भएका सबैको मोबाइल फोन कलेक्सन गर्नुहोस्। हेर्नुहोस्, सबैसँग मोबाइल फोनहरू छ, मोबाइल फोन कलेक्सन गर्नुहोस्। मोबाइल फोन तपाईँले लिनुहोस्, नम्बर लिनुहोस्। मैले भन्नु चाहेको घरको प्रत्येकको भनेको छु होइन, तर घरको मूल व्यक्तिको, अनि सक्नुहुन्छ भने दुईजनासम्मको एउटा परिवारबाट मोबाइल फोन लिनुहोस्। कहिले कहिले एउटाले काम गर्दैन, तर अर्कोलाई विकल्पको रूपमा हामीले राख्न सक्छौँ। र सबैजनाको तपाईँले के गर्नुहोस् भनेदेखिलाई मोबाइल फोन कलेक्सन गर्नुहोस्। मोबाइल फोनलाई तपाईँले भेला गर्नुहोस्, डायरीमा लेख्नुहोस्। अनि त्यसपछि झुन्डका सदस्यहरूले पनि आफ्नो झुन्डको अगुवाको फोन नम्बरहरू लिनुहोस्। यहाँ झुन्डको अगुवाले मात्रै सदस्यहरूको फोन नम्बर लिने होइन, तर सदस्यहरूले पनि आफ्नो अगुवाको, आफ्नो झुन्डको अगुवाको फोन नम्बरहरू लिनुहोस्। हेर्नुहोस्, लिएर डायरीमा राख्नुहोस्, सोध्नुहोस् हो कि होइन, एकचोटि तपाईँ कन्फर्म गर्नुहोस् त्यो नम्बर हो कि होइन भनेर फोन गरेर सोध्नुहोस्। अनि अब म अगाडि बढ्दै जाँदैछु। अनि झुन्डका अगुवाले आफ्नो झुन्डमा भएको सदस्य कम्तीमा हप्तामा एक पटक हेर्नुहोस्, एक पटक फोन गर्नुहोस्। झुन्डको अगुवाले आफ्नो सर्कलमा भएको झुन्डको सदस्यहरूलाई हप्तामा एक पटक फोन गर्नुहोस्। अनि फोनमा तपाईँले भन्नुहोस् तपाईँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, अनि हालचाल बुझ्ने कोसिस गर्नुहोस्, जान्ने कोसिस गर्नुहोस्। निश्चित रूपमा केही न केही रेस्पोन्स आउँछ, होइन? अनि म यस्तो अवस्थामा छु, यस्तो अवस्थामा छु। साधारण अवस्थाहरू तपाईँले फोन मार्फत नै तपाईँले कतिवटा समस्याहरू समाधान गर्न सक्नुहुन्छ। उनको स्थिति परिस्थिति बुझेर तपाईँले सरसल्लाह दिन सक्नुहुन्छ, उत्साह दिन सक्नुहुन्छ। तर अलिक अप्ठ्यारो किसिमको छ भने म तपाईँलाई के उत्साह दिन चाहन्छु भनेदेखिलाई तपाईँले गुरुबालाई, मण्डलीको गुरुबालाई फोन गर्नुहोस्। मण्डलीको गुरुबाले जानकारी दिनुहोस्, यस्तो यस्तो ठाउँमा यस्तो भइराखेको छ भनेर तपाईँले जानकारी दिनुहोस्। अनि त्यसपछि मण्डलीको गुरुबाले त्यो कुरालाई मिटिङमा राख्नेछ, अनि त्यो अगुवाहरूको छलफलमा राख्नेछ। अनि अगुवाको छलफलबाट हामी निकास, त्यस समस्याको निकास बाटो हामी छलफलबाट निकाल्न सक्छौँ। के गर्नुपर्छ त्यो हामी विचार विमर्श गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। अनि तपाईँले गुरुबालाई तपाईँले फोन गर्न सक्नु भएन, अथवा गुरुबाको फोन एङ्गेज आयो, अथवा गुरुबाको फोन नेटवर्कबाट बाहिर पऱ्यो भने तपाईँले एल्डरहरू हुनुहुन्छ मण्डलीमा, डिकन हुनुहुन्छ, त्यसपछि अगुवाहरू हुनुहुन्छ, कुनै एकजना तपाईँले तुरुन्तै फोन गरिहाल्नुहोस्। यस्तो यस्तो अलिक जटिल अवस्था रहेछ उहाँको, मैले मेरो तर्फबाट कोसिस गरेँ, मैले सकिनँ अब भनेर तपाईँले त्यो समस्या मण्डलीको जुन चाहिँ कोर ग्रुप छ, यो मुख्य एउटा टिम छ, तपाईँलाई पास्टर अगुवा लगायत डिकन लगायतको एउटा टिम छ, त्यो टिममा तपाईँले त्यो समस्यालाई तपाईँले पुर्याउनु पर्छ। अनि प्रत्येक बुधबार साँझ त्यसलाई छलफल गरिन्छ। अनि तपाईँले के कस्ता सहायता गर्न सकिन्छ अथवा के कस्ता सरसल्लाह दिन सकिन्छ, आत्मिक तौरले, व्यवहारिक तौरले त्यो हामी त्यहाँनिर चर्चा परिचर्चा गर्छौँ। र यसरी त्यो तपाईँको सदस्यमा भएको समस्यालाई समाधानको एउटा बाटो हामीले खोजिराखेको हुन्छ। अनि त्यसरी नै अनि कुनै कुनै तपाईँको झुन्डका व्यक्तिहरू शनिबार आउँदैन। आज पनि तपाईँले याद गर्नुहोस्, यदि तपाईँ घरेलु सङ्गतिको अगुवा हुनुहुन्छ भने आज पनि यो अनलाइनमा तपाईँले सबैतिर हेर्नुहोस्। मैले पनि अघि सबैतिर को आएको छ, को आएको छैन, को आएको छ, को आएको छैन, सबै मैले विचार गरेँ। अनि मैले यहाँ श्रीमतीसँग अनि घरको परिवारसँग कुरा गर्दै थिएँ, उहाँ आउनु भएन रहेछ, कि कहाँ हुनुहुन्छ मैले देखिनँ भनेर भन्दै थिएँ। यदि उहाँ तपाईँको सदस्य, तपाईँको झुन्ड भएको सदस्य यदि मण्डली आएको छैन भने, सङ्गतिमा आएको छैन, तपाईँले सङ्गति सकेपछि फोन गरेर सोध्नुहोस्। उहाँलाई समस्या आइपरेको हुनसक्छ हेर्नुहोस्, अथवा उहाँ केही कारणले गर्दाखेरि चर्च नआएको हुनसक्छ, सङ्गति नआएको हुनसक्छ। तपाईँको एक कल फोनले उहाँको समस्या दूर हुनसक्छ, उहाँलाई एउटा राहतको कार्य पुग्न सक्छ, होइन, आत्मिक, शारीरिक। र यस कारणले गर्दाखेरि तपाईँले सङ्गति सकेपछि फोन गर्नुहोस् अथवा साझा पक गर्नुहुन्छ। तर त्यो फोन गर्ने यो आएन भोलितिर गरौँला, पर्सितिर गरौँला भनेर थाँती नराख्नुहोस्। त्यो चाहिँ आलो आलो गर्नुपर्छ हेर्नुहोस्। अनि उहाँको अवस्था तपाईँले आलो आलो थाहा पाउनुहुनेछ। अनि त्यो अवस्था यदि जटिल छ भने मैले भनिहालेँ, मण्डलीको गुरुबासँग सम्पर्क गर्नुहोस्। यदि तपाईँले सरसल्लाह दिँदाखेरि पनि हुन्छ, तपाईँले पनि उत्साह दिँदाखेरि हुन्छ भने तपाईँले दिनुहोस्, गर्नुहोस्। तपाईँले यदि सक्नु भएन भने मण्डलीमा एउटा टिम छ, अगुवाहरूको टिम छ, पास्टर अगुवाहरूको टिम छ, त्यहाँ जानकारी दिनुहोस्। निश्चित रूपमा त्यो व्यक्तिको लागि केही न केही निकास आउनेछ। अनि छैटौँ कुरा चाहिँ, अनि तपाईँले थाहा पाउनुहुन्छ किन सङ्गति नआएको रहेछ। जब तपाईँले फोन गर्नुहुन्छ किन सङ्गति नआएको रहेछ तपाईँलाई थाहा हुनेछ, होइन? अनि सातौँ कुरो चाहिँ, यदि केही समस्या भएको कारणले सङ्गति नआएको रहेछ भने तिनको समस्यालाई मण्डली कहाँ तपाईँले प्रस्तुत गर्नु पर्यो, यो पनि भइसकेको छ। आठौँ नम्बरमा चाहिँ यदि मण्डलीको गुरुबालाई सम्पर्क हुन नसके, मैले भनिहालेँ एल्डर, डिकेन अनि अगुवाहरू हुनुहुन्छ, एउटा अहिले अलिक ती पहिलाभन्दा अलिक ठुलो टिम हुनुहुन्छ र तीमध्ये कसैलाई तपाईँले फोन गर्नुभयो भने निश्चित रूपमा त्यो बुधबारको हाम्रो छलफलमा त्यो आइपुग्नेछ, अगुवाहरूको छलफलमा आइपुग्नेछ। अनि हामी छलफल गरेर के गर्नुपर्छ, कस्तो कदम उठाउनुपर्छ, हामी अगाडि बढ्नेछौँ। अनि नौमा 3 महिनाभन्दा अधिक लकडाउन भएको कारणले अहिले दैनिक रोजीरोटी गरी खाने धेरैजनालाई धेरै समस्या परेको छ। हेर्नुहोस्, रोजीरोटी गरेर खाने, डेली वेजेस गरेर खानेलाई धेरै समस्यामा परेको छ, होइन? र यस कारणले गर्दाखेरि तपाईँले फोन गर्दाखेरि तपाईँ किन चर्च आउनु भएन, किन सङ्गति आउनु भएन, किन भनेर मात्रै तपाईँले आत्मिक कुरा मात्रै तपाईँले नराख्नुहोस्, तर तपाईँको व्यवहारिक कुराहरू पनि राख्नुहोस्। खाद्यान्न कस्तो छ अहिले, चामल कस्तो छ, चामलको बोरा घटे कि, अनि यहाँ तेल कस्तो छ इत्यादि कुरा पनि तपाईँले सोध्न सक्नुहुन्छ र तपाईँले यी कुरा पनि तपाईँले सोध्न सक्नुहुन्छ। किनकि अहिलेको समय परिस्थिति अनुसारको यो एउटा प्रश्न जरुर गर्नुपर्छ हामीले, र ताकि हाम्रो सबै विश्वासीहरू कोही पनि भोकै नसुतुन् अनि कोही पनि भोकै नबसुन्, तर भएकाले सेयर गर्ने एउटा अपर्च्युनिटी, एउटा मौका पनि यस बेला छ। र हामीले मण्डलीबाट गुरुजनहरू मिलेर के गर्नुपर्छ हामी कदम उठाउन सक्छौँ, हामी गर्छौँ। तर खबरै आएन, अब हामीले के अरे कुनै जानकारी नै भएन भने हामीले के गर्ने त, कसले गर्ने, त्यतिकै त गर्न सकिन्न। तर जानकारी हामीसँग हुनुपर्छ। यो जानकारी ल्याउने व्यक्ति चाहिँ घरेलु समितिको अगुवाको मुख्य भूमिका छ। यदि तपाईँले ल्याउनु भएन भने हामीले केही पनि गर्न सक्दैनौँ हेर्नुहोस्। र यस कारणले गर्दा तपाईँले ठुलो रोल खेल्नु पर्यो, ठुलो भूमिका खेल्नु पर्यो। तपाईँले आफ्नो घरेलु सङ्गतिका समस्याहरू, आत्मिक, शारीरिक, भौतिक जे समस्या छ त्यो तपाईँले हामीले जानकारी गराउनु पर्यो। र यदि हेर्नुहोस्, अब म सक्न लागेको छु, कतिजना सायद तपाईँ आत्तिनु भएको होला, म सक्न लागेको छु। यदि झुन्डका अगुवाले आफ्नो झुन्डको समस्याहरू मण्डली गुरुबालाई जानकारी गराउँदा सम्पर्क नभए एल्डर डिकेनलाई पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भन्ने कुरो मैले अघि पनि गरेँ। अब हेर्नुहोस्, झुन्डको अगुवाले त झुन्डको सदस्यहरूको समस्या हाम्रो गुरुबासँग राख्न सक्नुहुन्छ अथवा लिडरसँग राख्न सक्नुहुन्छ, तर झुन्डको अगुवाले चाहिँ कसलाई राख्ने त? आफ्नो झुन्डको अगुवा पनि मान्छे नै हो, तपाईँ र म जस्तै मान्छे हो, सदस्य जस्तो नै हो, होइन? तर झुन्डको अगुवाले पनि आफ्नो मनमा अप्ठ्यारो नमानिकन आफ्नो जे जति कुराहरू छ गुरुबालाई जानकारी गराउनुहोस्। अनि मण्डलीको गुरुबा हुनुहुन्छ, गुरुबालाई जानकारी गराउनुहोस्। अनि गुरुबालाई जानकारी गराउँदाखेरि तपाईँले सम्पर्क गर्न सक्नु भएन भने एल्डर डिकनहरू हुनुहुन्छ, हामी गुरुबाको सहयोगीहरू हौँ, होइन? एल्डर डिकन अगुवाहरू भनेको हामी गुरुबाको सहयोगीहरू हौँ र सहयोगीमध्ये कसैलाई भन्यो भने हामी गुरुबालाई भन्न सक्छौँ। अनि यसरी त्यो मिटिङमा हामी सबैजना बसेर छलफल गरेर निष्कर्षमा पुग्छौँ। र यसै कारणले गर्दाखेरि घरेलु सङ्गतिको अगुवाले पनि तपाईँले पनि आफ्नो समस्या राख्नुपर्छ। हेर्नुहोस्, आफ्नो समस्या राख्नुहोस् र झुन्डको अगुवाले पनि आफ्नो आफ्नो भएको समस्याहरू राख्नुहोस्। यसकारण अब घरेलु सङ्गतिको अगुवाहरू गम्भीर भनेर अलिक सिरियसली, पहिलाभन्दा अलिकति टाठो बाठो भएर, अलिकति के अरे अझै क्रियाशील भएर, होइन, क्रियाशील भएर काम गर्ने बेला आएको छ। तपाईँको काँधमा भएको जिम्मेवारीलाई मैले बोध गर्न खोजेको मात्रै हो, जानकारी गराउन खोजेको मात्रै हो। तपाईँले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ यो बेला, किनकि आइडिया नपाएको कारणले गर्दा कतिचोटि हामी त्यतिकै बसिराखेका छौँ। तर तपाईँलाई मैले तपाईँको जिम्मेवारी बताइदिएको छु, अब तपाईँले गर्नु पर्यो, यो कुरोलाई व्यवहारिक रूपमा ल्याउनु पर्यो, किनकि अझै हामीसँग लकडाउन सकिएको छैन। यो कुरो हामी लकडाउनको समयको अवधि मात्रै सीमित नराखौँ, तर लकडाउन पछि पनि यो कुरोलाई यथावत राखौँ। अनि ताकि आउँदो दिनहरूको यस्तो पेन्डामिक, यो जुन चाहिँ क्राइसिस छ, यो जुन चाहिँ आपद विपदको कुराहरू आउँछ, त्यति बेला पनि यो कुरा हामीले जारी राख्यौँ भने धेरै कामहरू हुनसक्छ। अनि हाम्रो सबै विश्वासीलाई हामीले समेट्न सक्छौँ अनि सबैको अवस्थाको जानकार आदान प्रदान हुनेछ। अनि हामीले एउटा प्र्याक्टिकल हेल्प, एउटा व्यवहारिक सहायता पनि हामी गर्न सक्छौँ। र यसरी गऱ्यौँ भनेदेखिलाई एकअर्काको प्रब्लमलाई हामीले मण्डलीसम्म पुर्याउने कोसिस गऱ्यौँ भनेदेखिलाई अथवा गुरुजनसँग पुर्याउने कोसिस गर्नु चाहिने अघि खाट, त्यो चारजना व्यक्तिले जुन चाहिँ खाट बोकेर ल्याए नि त्यस्तै नै हो। हेर्नुहोस्, चारजना व्यक्तिले जुन खाट बोकेर जुन समस्या थियो, जुन बिरामी थियो, त्यो यीशु कहाँ ल्याए। ठिक त्यसरी नै यो चाहिँ टिममा काम गरिन्छ। हेर्नुहोस्, एकजना व्यक्तिले केही पनि गर्न सक्दैन। हेर्नुहोस्, हामीलाई टिम चाहिएको छ अनि त्यो टिम पनि एकदम सच्चा अनि समर्पित दृढ सङ्कल्पसँग काम गर्ने व्यक्तिहरूको हामीलाई खाँचो छ। अनि जब यो चारजना व्यक्तिले त्यो पक्षघातीलाई बोकेर ल्यायो अनि त्यहाँनिर उनीहरूको मिसन, उनीहरूको कार्य सफल भएको हामी देख्न सक्छौँ। हेर्नुहोस्, यहाँनिर ठुलो चुनौती थियो। हेर्नुहोस्, कसरी लैजाने होला भनेर चुनौती, तर तपाईँले मन र हृदयलाई तपाईँले गर्छु भनेर तपाईँले अगाडि बढ्नुहुन्छ भने कैयौँ उपाय, कैयौँ ढोकाहरू खोलिन्छ। यिनीहरूको लागि त्यो माथि छत खोलेर तल झर्नु भनेको एउटा अनौठो किसिमको आइडिया थियो, तर उनीहरूले जस त्यसरी पनि गर्यो अनि प्रभुले प्रशंसा गर्नुभयो। अनि कहिले कहिले यो अरूलाई हेल्प गर्नु, अरूलाई सहायता गर्नु, अरूको कुरालाई चाहिँ आफूले बोक्नु अनि अरूको कुरा अरूलाई चाहिँ राम्रै गर्ने काममा कतिचोटि हामी नराम्रो हुन्छौँ। हेर्नुहोस्, तर यो कुरालाई नराम्रो हुन्छौँ भनेर हामी पछि हट्नु हुँदैन। जसरी यिनीहरूले एउटा समस्या त्यहाँ बिहोरेको थियो अनि सायद मलाई लाग्छ त्यहाँ पुगिसकेपछि, भिडमा पुगिसकेपछि कसरी माथि छतमा चढायो होला, तिनीहरूले अरू व्यक्तिलाई पनि भने होइन, त्यहाँ भएको जम्मा भएको ल तपाईँहरूले पनि सहायता गर्नुहोस् भनेर भने अनि माथि छतसम्म पुऱ्यायो अनि धेरैजना मिलेर त्यो तल झाऱ्यो होला। त्यो चारजनाले मात्रै सकेन, धेरैजना मिलेर गरे। र यस कारणले गर्दाखेरि मण्डलीको उत्थानको लागि, मण्डलीको वृद्धिको लागि, प्रभु येशू ख्रीष्टको शरीरलाई, देहलाई जीवित जिउँदो जाग्दो राख्नको लागि तपाईँ र म अब हातेमालो गरेर, हातेमालो पनि यो भाषणमा भनौँ, यो वक्तव्यमा मात्र सीमित नराखेर प्र्याक्टिकल्ली हामीले हातमा हात, काँधमा काँध मिलाएर हामीले हाम्रो मण्डलीलाई हामी अघि बढाउन सक्छौँ। हुन्छ, यो वचनमा परमेश्वरले हामी सबैलाई आशिष दिएका हुन्। अझै यो कुराहरू अब मण्डलीका अब जो घरेलु सङ्गति अगुवाहरू हुनुहुन्छ, कसले कतिजनालाई कन्ट्याक्ट गर्ने, म यो विषयमा पनि हाम्रो के अरे मण्डलीका पास्टर गुरुजनका जुन चाहिँ टिम छ त्यहाँ पनि म यो उहाँहरूसँग पनि अनुरोध गर्छु। अनि मलाई लाग्छ सबैले यसमा सहायता गर्नुहुनेछ अनि सबैले यस कुरालाई अघि बढाउनुहुनेछ अनि हामी सबैजना अघि बढ्नेछौँ। र परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्, सबैजनालाई सुरक्षित राखौँ। अनि हामीले तपाईँहरू सबैजनालाई निरन्तर प्रार्थना सम्झिराखेका छौँ। र फेरि बाँकी रहेको समय म हाम्रो भाइ नोएललाई दिन चाहन्छु। धन्यवाद। जय मसीह।